यो भिडियोमा देखाइएका अक्षरहरू प्रष्ट नदेखिएमा सेटिङमा क्लिक गरी क्वालिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र एडभान्स अप्सनमा गएर 1080p मा क्लिक गरेर यसको क्वालिटी बढाउन सक्नुहुन्छ।
त साथीहरू, आजको यो भिडियोमा हामी शौचाचार विधि हेर्नेछौँ। शौचाचार विधि हाम्रो एप्लिकेसन बृहत कर्मकाण्डभित्र नित्यकर्म भन्ने क्याटेगोरीभित्र प्रातस्मरणभन्दा तलतिर शौचाचार विधि भेट्नुहुनेछ। यहाँभित्र क्लिक गरिसके पछाडि तपाईले यो पेज भेट्नुहुनेछ। आज हामी यसलाई वर्णन गर्नेछौँ र यसलाई वर्णन गर्नको लागि सबभन्दा सुरुमा हामीले यो बुझ्छौँ कि शौचाचार भनेको के हो, शौच भनेको के हो। शौचाचार भनेको हामीले जस्तै दिसा पिसाब गरेर आइसके पछाडि कति प्रकारका नियमहरू पालना गर्नुपर्दछ र हामीले दिसा पिसाब गर्दाखेरि पनि के के नियमहरूलाई पालना गर्नुपर्छ, शास्त्रले के भन्छ भन्ने कुराहरू आज हामीले यो विधिमा सिक्नेछौँ। हामी नित्यकर्म सिक्दैछौँ हिजोदेखि र नित्यकर्ममा हामी शौचाचार विधिमा पुगेका छौँ। अघिल्लो भिडियो हामीले प्रातस्मरणहरूको बारेमा सिकेको थियौँ। आज हामी शौच विधिमा छौँ। शौच विधिमा सबभन्दा सुरुमा शौचे यत्न सदा कार्य शौचमूलो यतो द्विजः शौचाचार विहीनस्य समस्ता निष्फला क्रिया भनेर भनेको छ है त। अब यसको मतलब चाहिँ के हुन्छ त भन्दा यो कहाँ लेखेको छ भन्ने कुरा पनि यहाँ दक्ष स्मृतिमा लेखिएको कुरा भनेर यहाँ उल्लेख गरिएको छ है त, देखाएको छ। शौचाचारको लागि सधैँ प्रयत्नशील रहनु पर्दछ, किनकि द्विजको मूल नै शौचाचार हो। शौचाचारको पालन नगर्नाले सबै क्रियाहरू निष्फल हुन्छ। अब यो किन भन्यो होला, एउटा कुरा विचार गर्नुहोस् कि कसैले चाहिँ दिसा पिसाब गरेर आउँछ, हात सात पनि धुँदैन हैन, त्यत्तिकै आउँछ भने त्यो मान्छे कस्तो भयो, फोहोरी मान्छे भयो हैन त। त्यस्तै यदि कसैले चाहिँ शौचको राम्रोसँगले क्रियाको पालना गरिरहेको छैन भने त्यो मान्छेले गरेको त्यो जस्तो हात नधोइकन आएको मान्छेले पूजापाठमा बस्यो अथवा केही आफूले केही कर्म गर्न खोज्यो भने त्यो सफल हुन्छ होला त? हुँदैन। त्यही भएर शौच चाहिँ एकदम यत्नपूर्वक प्रयत्नशील रहनुपर्छ। यत्नशील भएर हामीले चाहिँ शौचाचारको पालन गर्नुपर्छ। अब यहाँ के लेखेको छ त भन्दाखेरि दिवा शौचस्य निस्यर्ध पथि पादो विधीयते आर्त कुर्याद यथाशक्ति शक्त कुर्याद यथोदितम। आदित्य पुराणको वचन हो र यसमा के भनेको छ भने दिनभन्दा रात्रिमा आदि मात्रै शौचाचारको विधि पालन गरे पनि हुन्छ। राति चाहिँ अब किनभने बिहान उठेर फेरि हामीले शौचको पालना गर्छौँ, त्यही भएर राति चाहिँ आधी गर्दाखेरि पनि त्यसमा दोष छैन भन्ने कुरा आयो है त यहाँ। र यात्रामा चार भागको एक भाग मात्रै पनि गर्न सक्यो भने त्यो ठुलो कुरा भयो है। तथा आतुर कालमा यदि कोही कोही बेला त्यस्तो आतुर अवस्था छ, त्यस्तो छ भने चाहिँ यथाशक्ति शुद्धि गर्नुपर्छ, किन्तु शक्ति हुँदाहुँदै शौचाचार त्याग्नु हुँदैन भन्ने कुरा छ है त। अब दिवा सन्ध्यास्तु करणस्थ ब्रह्मसूत्र उदङ्मुख कुर्यान्मूत्रपुरीशे च रात्रौ चेत दक्षिणामुख भनेर याज्ञवल्क्य स्मृतिमा लेखेको कुरा यहाँ उल्लेख गरिएको छ। अब यसको अर्थ शौचको समयमा सदा जनै कानमा हुनुपर्दछ है, कानमा भनेर लेखेको छ है त। बिहान बेलुका र दिउँसो उत्तरतिर मुख गरी तथा रात्रिमा दक्षिण मुख गरी बस्नु पर्दछ भनेर लेखेको छ है त। यसको मतलब चाहिँ जहिले पनि शौच गर्दाखेरि हैन, चाहे त्यो मूत्र विसर्जन गर्नको लागि बसिएको होस् अथवा लघुशङ्काको लागि बसेको होस् या दीर्घशङ्काको लागि बसेको होस् है, जनै चाहिँ हाम्रो के हुनु पर्यो, कानमा हुनु पर्यो हैन। अब यहाँ के भनेको छ भने मूत्रे तु दक्षिणे कर्णे पुरुषे वामकर्णके उपवीतं सदा धार्य मैथुने तु पवीतिवत् अन्तर्धार्य तृणैर्भूमिं शिरः प्रावित्य वाससा वाचं नियम्य यत्नेन ष्टिवनोच्छ वासवर्जित भनेर भनेको छ हैन। अब यसको मतलब के त भन्दाखेरि यहाँ माथि एउटा कुरो मैले छुटाएँ क्या र बिहान चाहिँ शौच गर्न बसेको हो भने हैन, बिहान र बेलुका बसे, बिहान बेलुका दिउँसो हो भनेको दिनभरि चाहिँ उत्तरतिर फर्केर बस्ने र राति चाहिँ दक्षिणतिर मुख गरी बस्ने भनेर पनि उल्लेख गरिएको छ है त। अब यहाँ के भनेको छ त भन्दाखेरि यो दुईटा श्लोक मैले पढेँ, एउटा आह्निकको एउटा देवी भागवतको। लघुशङ्का गर्दा दाहिने हैन, जस्तो हाम्रो सधैँ के हुन्छ त भन्दा देब्रे काँधमा जनै हुन्छ हैन त, देब्रे काँधमा जनै हुन्छ सधैँ, सभ्य भएर बस्दाखेरि देब्रे काँधमा जनै हुन्छ, सधैँ नित्य हामीले लगाइराख्ने देब्रे काँधमा हुन्छ। देब्रे काँधबाट दाहिने कानमा लाँदाखेरि दाहिने कानमा लगेर जनै राख्ने हो त्यसरी है। अनि दीर्घ शङ्खामा देब्रे कानमा जनै राख्नु पर्दछ भनेर लेख नि यहाँ हैन। अब देब्रे दाहिने कानबाट फेरि लिएर आएर देब्रे कानमा ल्याएर राख्ने, त्यसरी सिधा अगाडिबाट, जस्तो अगाडि चाहिँ फेटा लगाए जस्तो बनाएर जनै लिएर आउने, त्यसरी अलि माथि हुन्छ। यो शौच गर्दाखेरि चाहिँ किन कानमा लगाउने भन्नेको यसको विज्ञान पनि छ, कानमा जनै लगाउनुको पनि। र अर्को कुरा चाहिँ जनै चाहिँ फोहोर नहोस् भनेर पनि होस् है त। तल जस्तो हाम्रो दीर्घ शङ्खा गर्दा लघु शङ्खा गर्दाखेरि चाहिँ अपवित्र नहोस् भनेर चाहिँ हामीले त्यसो गरेको। अब यो चाहिँ सबभन्दा सुरुमै गर्ने, अनि पछि आफूले हात साथ सबै धोइसके पछाडि त्यस पछाडि मात्रै कानबाट झिक्नुपर्छ। लघुशङ्का गर्दा दाहिने देब्रे काँधमा छ, देब्रे काँधबाट दाहिने कानमा ल्याएर राख्ने। दीर्घशङ्का गर्दा देब्रे कानमा भन, अब देब्रे कान दाहिने कानमा लगेको छ नि उदाहरण, दाहिने कानबाट त्यसै सिधै ल्याएर दाहिने कानमा ल्याएर राख्ने गर्दाखेरि के भयो, देब्रे र दाहिने दुइटै कानमा भयो होइन। अब त्यसो गर्दा पनि भयो। अनि कसै कसैले के गर्नुहुन्छ, देब्रे कानबाट दाहिने कानसम्म ल्याएर पनि डाइरेक्ट पनि राख्नुहुन्छ, त्यसरी पनि राख्न पाइयो। यहाँ चाहिँ देब्रे कानमा मात्रै लेखेको छ होइन। अब दीर्घ शङ्खामा देब्रे कानमा भनेर लेखेको छ, देब्रे कानमा मात्रै ल्याएर राख्न पनि सकिन्छ, नसकिने होइन। तर अझै शुद्धिको लागि हामीले के गर्ने चलन छ भने देब्रे कानबाट दाहिने कानमा ल्याएर राख्ने चलन छ दीर्घ शङ्खामा चाहिँ, लघु शङ्खामा चाहिँ दाहिने कानमा मात्रै होइन। कुनै पनि अवस्थामा भूमिमा गर्नु परेमा सिधै भूमिमा नगरी केही ओछ्याइ गर्नुपर्दछ। शौचको समयमा पूर्ण मौन रहनुपर्छ र थुक्नु या लामो सास पनि लिनु हुँदैन भनेर लेखेको छ है। अब शौच गर्दा थुक्नु पनि भएन, यहाँ लेखेको छ स्टिवनो छ बास वर्जित भनेर यहाँ लेखेको छ है होइन। अब कुनै पनि कार्य कुनै पनि अवस्थामा चाहिँ बाहिर कुनै त्यो खुल्ला भूमि हुँदै गर्नुपर्ने भयो उदाहरण त यस्तो भने सिधै भूमिमा गर्न भएन होइन। अनि शौचको समयमा चाहिँ पूर्ण मौन रहनु पर्यो, बोल्नु भएन होइन, एकदम मौन रहेर बस्नु पर्यो र थुक्नु पनि भएन होइन, लामो सास पनि लिन भएन। तत्पश्चात तलको श्लोक उच्चारण गरी शौचको लागि बस्ने। अब शौचको लागि बस्नुभन्दा अगाडि पनि मनमा नै यो तलतिरको जुन श्लोक छ यो श्लोकको उच्चारण गरेर अनि त्यस पछाडि हामीले बस्नुपर्छ है त। यो श्लोकमा के भन्न खोज्दैछ भने गच्छन्तु ऋषयो देवा पिशाचा ये च गुह्यका पितृभूतगणा सर्वे करिष्ये मलमोचनम। मतलब म चाहिँ मल त्याग गर्न आँट्दैछु, ऋषिहरू यता छेउछाउमा हुनुहुन्छ भने, देवताहरू हुनुहुन्छ भने, पिशाचहरू होइन, भूत पितृभूत गण होइन, सबैलाई चाहिँ बिदा गरेर अनि त्यस पछाडि चाहिँ यहाँ छेउछाउमा चाहिँ नआऊ है भन्न खोजे जस्तो कुरो गर्दैछ है त यसले। आह्निक सूत्रावलीको श्लोक हो यो। त्यस पछाडि ततो मृत्तिका लेपनम भनेको पहिले पहिले चाहिँ के हुन्थ्यो त भन्दाखेरि माटोले हात धुने चलन थियो कि, हाम्रो खरानीले हात धुने, माटोले हात धुने चलन हामीले देखेका छौँ। पहाडतिर अझै पनि खरानीले हात धोएको हामीले देख्न पाउँछौँ होइन। तर खरानीमा भन्दा नि माटोले धुने चलन थियो। अहिलेकालाई चाहिँ अहिलेका डक्टरहरूलाई भन्ने हो भने चाहिँ यो हुँदैन, माटोमा चाहिँ कीटाणु हुन्छ के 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 भनेर भन्छन्। तर माटोले जति शुद्धि चाहिँ केहीले पनि गर्दैन। त्यसको लागि एउटा उदाहरण लिन सक्नुहुन्छ। खोर्सानी एकदम मजाले चलाउनुहोस् हात पोल्ने गरी, अनि हात पोलिसके पछाडि तपाईँले साबुनले हात धुनुहोस्, जाँदैन है। साबुनले हात धुँदाखेरि त्यसको त्यो खोर्सानीको पिरो जाँदैन। तर राम्रो खालको माटो जुन हुन्छ, जति सक्दो रातो माटो छ भने राम्रो हुन्छ होइन। माटो बालुवा ज्यादा नमिसिएको रातो माटो, त्यस्तो खालको माटो होइन। अनि अरू पनि हामीले माटो लिन सक्छौँ। त्यो माटोले चाहिँ हामीले दुईचोटि तिनचोटि धुन्छौँ भने त्यो च्वाट्टै हुन्छ, जान्छ के पिरो जान्छ। अब यहाँनिर चाहिँ हामीले चाहिँ माटोले धुने भन्ने यहाँनिर पाउँछौँ है त। जस्तो एका लिङ्गे गुदे तिस्रस तथा वामकरे दश उभयो सप्तदातव्या मृदशुद्धि मवाप्सिता। अब यहाँ के भन्दैछ भने मनुस्मृतिको श्लोक हो यो। एकचोटि लिङ्गमा, तीनचोटि गुदाद्वारमा, 10चोटि देब्रे हातमा र पुनः दुवै हातमा 7चोटि माटो लगाएर शुद्धि गर्नुपर्दछ। एकालिङ्गे हैन, यहाँ अगाडि आयो गुदे तिस्रस तीनचोटि गुदाद्वारमा भनेर आयो। यहाँ वाम करे दश देब्रे हातमा हैन, 10चोटि देब्रे हातमा, वाम करे दश, वाम भनेको देब्रे हातमा दश 10चोटि, उभयो सप्तदातव्य दुईटै हातमा चाहिँ र पुनः दुईटै हातमा चाहिँ 7चोटि माटो लगाएर शुद्धि गर्नुपर्छ। भनेपछि 10चोटि, एकचोटि देब्रे हातमा 10चोटि साफ गरियो, त्यस पछाडि 7चोटि माटो लगाएर शुद्धि गर्नुपर्छ। भने पछाडि कति धेरै शौचको चाहिँ कुरो रहेछ, शुद्धिको कुरो रहेछ त यहाँ हैन। कुरो एउटा भयो, त्यस पछाडि 10चोटि भयो देब्रे हातमा र पुनः दुवै हातमा 7चोटि, 10 7 17चोटि कुरो बुझ्नुहोस् है। अब यति चाहिँ हाम्रो शौच विधि छ। अब यो शौच विधिलाई हामीले बुझ्न सक्छौँ। अब यहाँनिर कुल्ला गर्ने खालका कुराहरू पनि छन् हैन, त्यो चाहिँ हामी गण्डुस तथा दन्त धावन विधिभित्र सिक्छौँ हैन। त्यो पनि हामी आज अलिकति थोरै छ, हामी अगाडि बढाइहालौँ है त। किनभने यो शौचाचार गरिसकेपछि कुल्ला पनि गर्नुपर्ने हुन्छ है। अब त्यो चाहिँ गण्डुस तथा दन्त धावन विधिमा आउँछ। यो चाहिँ दाँत माझ्ने र कुल्ला गर्ने विधि हो। अब यसमा अथ संक्षिप्त गण्डुस विधि भनेर लेखेको छ हैन। गण्डुस भनेको चाहिँ कुल्ला गर्ने विधि। कुर्यात् द्वादश गण्डुषान् पुरुषोत्सर्जने तत मूत्रोत्सर्गे च चतुरो भोजनान्ते तु षोडश भक्ष्यभोज्यावसाने तु गण्डुषाष्टकमाचरेत् भनेर लेखेको छ। आश्वलायन भन्नेबाट निकालेको रहेछ है त यो चाहिँ। अब यसमा मल त्यागपछि हैन, मल त्याग पछाडि भनेको दीर्घ शङ्खा गरिसके पछाडि चाहिँ मल त्याग पछाडि चाहिँ 12 चोटि कुल्ला गर्नु पर्यो है। मूत्र त्याग पछाडि चारचोटि कुल्ला गर्नु। मूत्र मात्रै त्याग गरेर आएको, दीर्घ शङ्खा गरेको होइन, लघु शङ्खा मात्रै गरेर आएको हो भने 4 चोटि कुल्ला गर्दा भइगयो होइन। र भोजन पछाडि चाहिँ 16 चोटि कुल्ला गर्नुपर्दछ। यो कुरा पनि हामीले थाहा पायौँ होइन। अब कुल्ला गर्दाखेरि पुरत सर्वदेवाश्च दक्षिणे पितरस्तथा ऋषय पृष्ठतः सर्वे वामे गण्डूषमाचरेत्। प्रयोग पारिजातबाट निकालेको श्लोक हो। यसमा के भनेको छ त भन्दा अगाडि हाम्रो मनुष्यको अगाडिपट्टि चाहिँ देवताको बास हुन्छ है। हाम्रो ठिक्क अगाडिपट्टि चाहिँ देवता हुन्छन्, दाहिने पितृ हुन्छन् र पछाडि ऋषिहरूको बास हुन्छ। त्यसैले कुल्ला गर्दाखेरि देब्रेपट्टि चाहिँ थुक्नुपर्छ भन्ने कुरा छ है त। कुल्ला गरेर देब्रेपट्टि थुक्ने, दाहिनेपट्टि पनि नथुक्ने, अगाडि नथुक्ने, पछाडि नथुक्ने, यस्तो नियम पनि छ है त। त्यस पछाडि दन्त धावन विधि, दाँत माझ्ने विधि है। मध्यमानामिकाभ्यां च वृद्धाङ्गुष्ठेन च द्विज दन्तस्य धावनं कुर्यान् न तर्जन्या कदाचन। मतलब पद्मपुराणमा लेखेको श्लोक हो। मध्यमा अनामिका तथा बुढी अम्लो जुन भन्छौँ अङ्गुष्ठ औँलाले दाँत सफा गर्नुपर्दछ, तर चोरी तर्जनी औँलाले कदापि दाँत सफा गर्नु हुँदैन, कहिल्यै गर्नु हुँदैन भन्ने श्लोक गर्यो। मतलब चोरी औँलाले चाहिँ दाँत घिस्नु हुँदैन रहेछ भन्ने कुरा बुझ्यो है आज है। अब यो हामीले गर्न भएन। अर्को कुरो दन्त धावने वनस्पति प्रार्थना। पहिले पहिले दत्युनले दाँत माझ्ने चलन थियो होइन, अनि त्यही भएर यहाँनिर चाहिँ दन्त धावनको प्रार्थना गरेर अनि त्यसले दाँत माझ्ने चलन थियो। आयुर्बलम यशो वर्च प्रजा पशु वसुनि च ब्रह्मा प्रज्ञां च मेधां च त्वं नो देहि वनस्पते भन्ने श्लोकले, विश्वामित्र कल्पको श्लोक हो यो श्लोकले वनस्पति प्रार्थना गरेर अनि त्यो दत्युनले दाँत माझ्ने चलन थियो। यो श्लोकमा हे वनस्पति, आयु यश बल प्रजा पशुधन ब्रह्मा बुद्धि मेधा यो सबै मलाई तपाईँले प्रदान गर्नुहोस् भन्दैछ है त। अब दन्त धावन निषेध पनि छ, कहिले कहिले दाँत नमान्ने भन्ने कुरा पनि छन्। प्रतिपद्दर षष्ठीषु नवम्यां श्राद्धसूरयो उपवासे जन्मदिने पर्णे स्याद्दन्तधावनम् अष्टम्यो च चतुर्दश्यो पञ्चदश्यां त्रिजन्मसु व्यतिपाते च संक्रान्तौ न कुर्यात् दन्तधावनम्। आह्निक सूत्रावली। अब यसमा भन्न खोजेको चाहिँ प्रतिपदाको दिन दाँत नमान्ने, अमावस्याको दिन दाँत नमान्ने, षष्ठीको दिन दाँत नमान्ने हैन, नवमीको दिन दाँत नमान्ने, श्राद्धको दिन पनि दाँत नमान्ने, आइतबार पनि दाँत नमान्ने हैन, जन्मदिनको पनि दाँत नमाज्ने हैन, दन्तधावन नगर्ने, अष्टमीको दिन, पूर्णिमाको चतुर्दशीको दिन, पूर्णिमाको दिन, त्रिजन्म, व्यतिपात र सङ्क्रान्तिको दिन दन्तधावन गर्नु हुँदैन भनेर लेखेको छ है। यो त्रिजन्म र व्यतिपात भनेको चाहिँ योग हुनसक्छ हैन, योग होला, व्यतिपात भनेको चाहिँ योगको नाम व्यतिपात हुन्छ। त्रिजन्म भनेको चाहिँ के हो यो मैले पत्ता लगाएको छुइनँ है, यो कुरो चाहिँ तपाईहरुले पनि रिसर्च गर्न सक्नुहुन्छ, यो चाहिँ मैले नजानेको कुरो जानिनँ भने है। अब यो श्लोकमा भनेअनुसार दन्तधावन निषेध भनेर यसरी लेखो है। तर अब अङ्गुष्ठाले तर्जनीले दाँत माझ्नु हुँदैन भनेर पनि मासतिर दियो, तर्जनीले चाहिँ दाँत माझ्नु हुँदैन भनेर पनि लेखो, वनस्पति प्रार्थना पनि लेखो हैन। मतलब हामीले चाहिँ के थाहा पाउनु पर्यो भन्दा दन्तधावन थुक्ने पनि एउटा नियम रहेछ, दन्तधावन दाँत माझ्ने पनि एउटा नियम रहेछ, चोरी अम्लाले दाँत माझ्नु हुँदैन रहेछ हैन। अनि वनस्पति प्रार्थना गरेर दाँत माझ्नु पर्दो रहेछ, एउटा श्लोक हुँदो रहेछ, त्यो श्लोक पढेर हामीले अनि दाँत माझ्न सुरु गर्नु पर्दो रहेछ हैन, वनस्पतिको प्रार्थना गरेर। अनि हामीले प्रतिपदा, अमावस्या, षष्ठी, नवमी, श्राद्धको दिन, आइतबार, जन्मदिन, अष्टमी, चतुर्दशी, पूर्णिमा, त्रिजन्म, व्यतिपात र सङ्क्रान्तिको दिन दन्तधावन गर्नु हुँदैन रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। यति चाहिँ हाम्रो शौचाचार र गण्डुष विधिमा पर्यो। मतलब हामीले यहाँ के बुझ्नु पर्यो त भन्दा मेन कुरा चाहिँ हामीले अहिलेको समयमा हेर्ने हो भने, ठ्याक्कै हेर्ने हो भने यो शौचाचार चाहिँ अनिवार्य गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो होइन। त्यस पछाडि अब दिनभन्दा रात्रिमा आदि गर्दा हुने रहेछ होइन, यात्रामा 4 भागको 1 भाग गरे पनि हुने रहेछ, आतुरकालमा यथाशक्ति गरे हुने रहेछ होइन, किन्तु शक्ति हुँदाहुँदै शौचाचार त्याग्नु हुँदैन भन्ने कुरा रहेछ भन्ने कुरा बुझ्यो। अनि अर्को भनेको दिउँसो दिनभरि हो भने उत्तरतिर र बिहान राति चाहिँ दक्षिणमुख गरी बस्नु पर्दो रहेछ शौच गर्नको लागि भन्ने कुरा नि बुझ्यो होइन। अनि भनेको मौन सधैँ रहनु पर्दो रहेछ होइन, जहिले मौन रहनु पर्दो रहेछ, थुक्नु हुँदैन रहेछ, लामो सास लिनु हुँदैन रहेछ भन्ने कुरा पनि बुझ्यो होइन। अनि लघुशङ्का गर्दा दाहिने कानमा देब्रे दाहिने कानमा लघुशङ्का गर्दा दाहिने कानमा जनै राख्ने, दीर्घशङ्का गर्दा देब्रे कानमा अथवा दुवै कानमा जनै राख्नु पर्दो रहेछ भन्ने कुरा पनि बुझियो होइन। अनि मलमोचन गर्नको लागि पनि एउटा श्लोक रहेछ भन्ने त्यो पनि थाहा पाइयो होइन। त्यस पछाडि हाम्रो यो माटोले जसरी शुद्धि गर्ने छ त्यो कति कतिचोटि गर्नुपर्दो रहेछ भन्ने कुरा पनि थाहा पाइयो। र गण्डुष विधि पनि थाहा पाइयो, देब्रेपट्टि थुक्नु पर्दो रहेछ, अरूतिर थुक्न नहुने रहेछ भन्ने कुरा पनि थाहा पाइयो होइन। यस्ता विभिन्न कुराहरू थाहा पाइयो। अब हामी अर्को भिडियोमा स्नान विधि तथा स्नानाङ्ग तर्पण विधि पनि हेर्नेछौँ। स्नान विधि के हो र स्नान गरिसके पछाडि तर्पण गर्ने, स्नान गर्दा गर्दै नदीमै तर्पण गर्ने अथवा धारामै स्नान गरे पनि त्यहीँ तर्पण गर्ने र नित्य कर्म हो नि त तर्पण भनेको त। यदि तपाईँले श्राद्ध गर्नुहुन्छ भने पनि त्यहाँ मम नित्य कर्माङ्गत्वेन श्री परमेश्वर प्रीतये देवर्षीणां मनुष्याणां दिव्य पितॄणां सपितॄणां च तर्पणं च महं करिष्ये भनेर लेखेको हुन्छ। नित्य कर्म नै भनेर लेखेको हुन्छ। यो नित्य कर्ममा चाहिँ के पर्दो रहेछ त भनेर यहाँ हामीले भोलि थाहा पाउनेछौँ है त। अब त्यस पछाडि सन्ध्या विधि, भोजन विधि, शयन विधि हामी सबै सिक्नेछौँ। आज हामीले शौचाचार र गण्डुष विधि सिक्यौँ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।